गर्नुभएको दिन, सुरु गर्नुभएको दिन हेभेनली डे भनेर हामी हिजोको दिन हामी सबैजना व्रत बसेर सारामा आध्यात्मिक कुराले छाओस्, सबैको हृदयमा ती आत्माले भनेका कुरा, आत्माले बोलेका ती ट्रुथ कुराहरू समाजमा फैलेर जाओस्। आध्यात्मिक कुनै जात, धर्म, सम्प्रदायले छेक्दैन। आध्यात्मिक धर्म, जात, सम्प्रदायदेखि माथि छ जो आत्मा र परमात्मा बीचको सम्बन्ध हो, त्यो पृथ्वीमा सदा कायम हुन सकोस् भनेर हेभेनली डे मनाउने गर्छौँ र त्यस दिन तपस्या गर्नुभएको दिन र त्यस दिन हामी दीपहरू प्रज्वलन गरेर हामी हेभेनली डेलाई मनाउने गर्छौँ भने लभिजम डे, जसमा गुरु हजुरले 32 घन्टा 27 मिनटसम्म तपस्या बस्दाखेरि 27 घन्टा तपस्या गरेर सफलपूर्वक फर्किनु भएको दिन, जो आज 21 मेको दिन, जुन दिनलाई हामी लभिजम डे भनेर मनाउँछौँ, जुन दिन चाहिँ प्रेमवादको दर्शनलाई एउटा उदय भएको दिन, जसले चाहिँ घोषणा गर्नुभयो कि यदि संसार बचाउन सकिन्छ भने मात्र प्रेमले सम्भावना छ। प्रेम कुनै सम्प्रदायका कुरा होइन, धर्म जातका मात्र होइन। प्रेम हिजो भगवान बुद्धले पनि बाँड्नुभयो, प्रेम भगवान कृष्ण, भगवान रामले पनि हामीलाई बाँड्नुभयो, प्रेमको मालामा गाँस्न हामीलाई सिकाउनु भयो, हिँड्न सिकाउनु भयो। प्रभु यीशुले पनि त्यो प्रेम हामीलाई दिनुभयो। तर मान्छे जब यो 21औँ सदीमा प्रेमलाई एउटा केवल स्वार्थको रूपमा, प्रेम एउटा युवा र युवती बिचको मात्र प्रेम हो भन्ने उजागर गरेर प्रेम भन्ने शब्दलाई भुलेर मान्छे स्वार्थले ढाकेको अनि मान्छेले मान्छेलाई मारिरहेको, मान्छेले मान्छेलाई भेदभाव गरिरहेको, यो धर्म त्यो धर्म, यो जात र त्यो जात, यो देश र त्यो देश भन्ने भावनाले टुक्रेको बेला फेरि प्रेमलाई जगाउनु पर्छ। यदि शान्ति वृक्ष हो भने प्रेम चाहिँ जरा हो अनि प्रेम प्रत्येक व्यक्ति व्यक्तिमा हरेक घर घरमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले 2011 को मे 21 को दिन गुरु हजुरले विश्वको सर्वोच्च शिखरमा प्रेमको ध्वजा फरफराउनु भएको दिनलाई नै लभिजम डे भनेर मनाइन्छ।